www.dcnepal.com र www.enepali.com लागि अमेरिकाको राजधानी वासिङटन डिसीबाट म खेम भट्टजन बोल्दैछु। यहाँ सबैलाई नमस्कार। अहिले चाहिँ यो 2016 जनवरीको 23 तारिक अमेरिकामा यो इस्ट कोस्टमा 3 फिट हिउँ परेको छ। अमेरिकाको इतिहासमा 100 वर्षमा पहिलोचोटि रे। ल हेर्नुहोस्, यति अब अग्लो हिउँ, 3 फिट हिउँले जनजीवन अस्तव्यस्त भएको छ। त्यस कारण चाहिँ यसरी चाहिँ अमेरिकामा यो हिउँ पर्दाखेरि हिउँ यसरी सोर्न पर्ने, जम्मै यो गाडीहरू सबै चाहिँ यो हिउँले चोर्नु डुबेका छन् यी। अनि गाडी यो हिउँ चाहिँ फाल्नुपर्छ, सोर्नुपर्छ। यसरी यो हिउँ सोर्नुपर्छ। ल हेर्नुहोस्, गाडीलाई यो हिउँले चुर्लुमा बन्द हुन्छ। यो हिउँ भुइँ भयो, भुइँमा यति अग्लो जस 3 फिट हिउँ छ, 3 फिट हिउँ परेको छ। Virginia, Washington DC, New York, Pennsylvania, New Jersey, West Virginia त 3.5 फिट पुगिसक्यो। जनजीवन खत्तम भएको छ अमेरिकामा। जाडो त्यस्तै -13 डिग्री सेन्टिग्रेड। चाहिँ यो 3 फिट हिउँले जनजीवन अस्तव्यस्त मात्र होइन कि खतमै भएको छ। अस्तव्यस्त हुनाले त बाहिर घुमफिर गर्न मिल्छ, यहाँ चाहिँ बाहिर निस्किनै सकिन्न, किनभने अब गाडी हो, गाडी चाहिँ हिउँले चुर्लुमा डुबाएको छ। त्यो गाडी चाहिँ पार्किङ लटबाट बाहिर निस्किन सक्दैन। र गभर्मेन्टले चाहिँ भर्जिनिया, म्यारील्यान्ड र वासिङटन डिसीका मेयरहरूले सङ्कटकाल घोषणा गरिरहेका छन्। अरू सम्पूर्ण स्टेटका गभर्नरहरूले पनि यो इस्ट कोस्टका गभर्नरले सङ्कटकाल घोषणा गरेका छन्। र अब नेपालमा चाहिँ सङ्कटकाल घोषणा हुन्छ सशस्त्र द्वन्द्वले, यहाँ चाहिँ हिउँ परेको कारणले सशस्त्र के सङ्कटकाल घोषणा गरेका छन्।